मिसावट चाहिँ केमा भएको छ?
मिसावट चाहिँ अब बेसारमा अनि खुदी मिक्स गर्ने, कलर पनि हाल्ने अनि पिस्ने।
खुदी बेसार र कलर हाल्नु हुँदो रहेछ उहाँहरूले। कलर त्यो उहाँलाई पहेँलो देखाउनको लागि अरू सिन्थेटिक कलर हाल्नु हुँदो रहेछ।
बाहिर गएको थियो, अनि मलाई फोन गरेर बोलाउनु।
बेसार हेर्नु न, यो बेसारमा यसरी चामल मिसाएको, आमामा यत्रो ठुलो परिमाणमा यो चाहिँ 600 केजी
बुहारी
ए यहाँ हुनुहुन्छ। ए अहिले यहीँ हुनुहुन्छ।
मेल। अब मेल त आफै जान्दैन कुन किट्ने कुन पिस्ने भनेर मान्छेले यसरी चाहिँ अब तपाईँको कनिकै मिसाएर पिस्दिएपछि अब के लाग्यो? ओहो ल हेर्नुहोस् है, अब बेसारको हालत यो यसरी चाहिँ यो चाहिँ कनिका मिसाएर बेसारमा यसरी पिँधेको अवस्था छ। यो पिँधेर अनि त्यसपछि उहाँहरूले फेरि यहाँबाट निकालेर यसमा हाल्नु रहेछ। कहिलेकाहीँ उहाँहरूले चाहिँ फुड कलर पनि मिसाउनु रहेछ, तर अहिले चाहिँ यसमा चाहिँ मिसाएको पाइएन उहाँहरूले जानकारी दिएअनुसार। अब यो चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ व्यापारीहरूले मिसाउँछ भन्नुहुन्छ उहाँले।
किन्ने मान्छेहरूलाई अब बेसार भनेर चामलको
चामलको पिठोमा अलिअलि बेसार थप्दा नि हुने रहेछ नि त, होइन? त्यस्तो भयो। र चाहिँ महानुभाव अहिले चाहिँ उहाँले यसरी
हामीले यहाँ ल्याएको 13 बोरा,
13 बोरा। कति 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 बोरा छ अरे उता चाहिँ?
उता 45 बोरा।
ए कति सालदेखि तपाईँहरूले चलाइराख्नु भएको छ फ्याक्ट्री?
16 महिना भयो।
16 महिना। 16 महिना मात्रै हो फ्याक्ट्री चलाएको? अनि 16 महिनामै त्यत्रो ठुलो मिसावट?
यो सधैँ यस्तो हुँदैन, सधैँ प्योर हुन्छ, कहिले काहीँ चाहिँ यस्तो आउँछ, तर यति धेरै चाहिँ आएको थिएन, फर्स्ट टाइम आएको चाहिँ।
अनि को हो त सञ्चालक चाहिँ? सञ्चालक को हो?
मिल सञ्चालक मै हो।
सञ्चालक मेन भयो भने मेन जवाब तपाईँले दिनु। र एउटा कुरा म चाहिँ के मान्यता राख्छु भने यस्तोहरू अब उपभोक्ताको होइन हकहितलाई नकारात्मक असर पर्ने गतिविधिहरू जुनसुकै क्षेत्रबाट भए पनि त्यसलाई तपाईँको चाहिँ नि हामी नियन्त्रण गर्छौँ। त्यो चिज छ। ल प्रक्रिया अगाडि बढाउँ, कारवाही है, कारवाही प्रक्रिया अगाडि बढाउनु, म्याक्सिमम गर्नु।
उहाँहरूले चाहिँ मिसावट गरेको रङ चाहिँ कुन रङ रहेछ भन्दाखेरि त्यो कुन रङ म्याडमले भन्नुहुन्छ त्यो खाद्यको उहाँलाई ठ्याक्कै थाहा भयो त बोतलको
कुन रङ हो?
अरेन्ज रेड भन्ने सिन्थेटिक फुड कलरै युज गर्नुहुँदो रहेछ।
सिन्थेटिक फुड कलर
त्यो चाहिँ पकाएर खानुपर्ने खाद्य पदार्थमा चाहिँ हालेर खानु पाइँदैन, हाल्न पाइँदैन।
मिसावट चाहिँ केमा भएको छ?
मिसावट चाहिँ अब बेसारमा अनि खुदी मिक्स गर्ने, कलर पनि हाल्ने अनि पिस्ने,
खुदी बेसार र कलर हाल्नु हुँदो रहेछ उहाँहरूले। कलर त्यो उहाँलाई पहेँलो देखाउनको लागि अरू सिन्थेटिक कलर हाल्नु हुँदो रहेछ बाहिरी बजारको कलर।
अझै इन्टेन्स कलर आओस् भनेर।
बेसार आफै कलर हो, तर अब त्यसलाई फेरि कलर बनाउनु अर्को कलर क्या, उहाँले
ए
खुदी भनेको त सेतो हुन्छ फेरि होइन
खुदी सेतो हुन्छ
खुदीलाई कलर गर्नुपर्ने होला नि त। ल त्यो गर।
त्यो होइन।
सर? कारवाही चाहिँ के हुन्छ अब उहाँहरूलाई?
अब त्यहाँ के छ कानुनी, अब के छ होइन, अब सबै त्यो के अरे कारबाहीको प्रकोष्ठ त मलाई अब कण्ठ हुँदैन, त्यो खाता पल्टाउँदै कारबाही गर्ने के छ
अब यो कारबाही सन्दर्भमा चाहिँ कुनै पनि अब उहाँहरूलाई चाहिँ सजायको रूपमा चाहिँ लामो जेल सजाय कसुरको आधारमा हुन पनि सक्छ र तत्कालै गर्ने सजाय चाहिँ उहाँहरूलाई 2 लाखदेखि 3 लाखसम्म जरिवाना हुन्छ। अहिले यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरले निर्णय गर्नुपर्ने हुन्छ, त्यसलाई हामी लिएर जान्छौँ।
ल
त्यो जुन बरामद भएको थियो नि सर, त्यो सामानहरू बेसार मिसावट भएको
यता ल्याउनु। त्यो निवेदन मेरो नाममा लेखाएको छ, अहिलेको निवेदन के छ?
अहिले होइन, अब त टिप्पणी निवेदन त उहाँले तोक्लार दिइसक्नुभयो, मैले यो टिप्पणी चाहिँ उठाउँदैछु भर्खरै सरले प्रमुख सरले दियो, प्रमुख सरबाट हाइसाब हुँदै आउँछ।
कसको निवेदन? उहाँको निवेदन मात्रै
त्यो बेसारलाई चाहिँ के गरियो सर बरामद गरेको?
बेसारलाई चाहिँ ल्याएको छ, अब त्यो ल्याएपछि अब हामीले त्यो अखाद्य भएपछि त्यसलाई नष्ट गर्ने हो, सबै तेह्रै बोरा नष्ट गर्ने हो। त्योबाट नष्ट। अब त्यो उहाँ भएको 45 बोरा सम्बन्धमा नि अब हामीले छलफल गरेर के गर्ने निर्णय भएपछि त्यो हुन्छ।
के गर्ने होइन, त्यो सबै बन्द गरिदिनु।
त्यो मिल चाहिँ अब सञ्चालन गर्नुहुन्छ कि उहाँहरूले, के छ सर अब?
अब त्यस्तो देखेको छ। मैले अघि भने नि नियमअनुसार हुन्छ।
हजुर
अहिलेलाई चाहिँ ताला लगाएको छ,
ताला लाग्छ बन्द
लगाएको छ, नखोल्नु,
ताला भन्नाले अब त्यो मिलमा बेच्यो भने त त्यहाँ गरेको छैन कि
त्यहाँ उत्पादन चाहिँ नगर्नु है फेरि। फेरि मैले अर्को कारवाही गर्नु
सर, तपाईँहरूले चाहिँ त्यो बेसार पेल्ने मात्रै हो कि त्यो प्याकेजिङ पनि गर्ने हो, के गर्दै हुन्थ्यो?
के अरे कारवाही गर्नु ल,
त्यहाँ चाहिँ पिसानी मात्रै हो।
त्यो पिसाउन चाहिँ कसले ल्याउने हो त्यहाँनिर?
पिसानीमा अब त्यहाँ व्यापारीहरूले ल्याउने, अब कसैले घरमा आवश्यक परेकोले पिसाउन ल्याउने,
तपाईँको मिलको नाम चाहिँ चण्डेश्वरी फुटानी पिसानी।
खुर्सानी पिसानी
अनि त्यो मिसाउने काम पनि तपाईँले नै गरे हो?
होइन। यो मिसाउने काम चाहिँ जो जो व्यापारी ल्याउनुहुन्छ उहाँहरूले मिसाउनुहुन्छ। र मैले चाहिँ पहिला पनि भन्दै आएको थिएँ, यो यस्तो गर्न हुँदैन, यो बेसारमा अनि खुदी मिसाउनु हुँदैन भनेर म पहिला पनि भनेको थिएँ।
पिसाउने काम मात्रै हो उहाँहरूको चाहिँ।
उहाँहरूले भन्नुहुन्छ अनि यो बेसार पनि खाने चिज र खुदी पनि खाने चिज हो,
गर्ने नष्ट गर्ने
त्यस कारणले पिसिदिनु भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ।
जरिवाना गर्ने, जरिवाना गराउनै पर्यो।
अनि मैले पनि अब पिसाउने काम त हो, यो खुदी र बेसार पिसाउँदाखेरि अब खाने चिजलाई पिसाउँदा केही नहोला भनेर चाहिँ मैले पिसाएँ, तर यो गल्ती रहेछ,
त्यो भने यहाँ म कहाँ आउँछु त्यो तपाईँको आउँछ है।
खाद्य त्यो म्याडमको उहाँलाई चाहिँ
गल्ती म स्वीकार्छु।
त्यो व्यापारीहरू चाहिँ कहाँ कहाँबाट आउँथ्यो तपाईँकोमा?
उहाँलाई धेरै धेरै धन्यवाद छ।
व्यापारीहरू भन्नाले यो धनकुटा, आले, विष्णुपादुका भन्नुहुन्थ्यो, सबै त एकिन त मलाई पनि थाहा हुँदैन।
के भन्नुभयो? नम्बर मलाई दिइराख्नु।
अब मिल हो, कहिले कहाँबाट आउनुहुन्छ कहिले कहाँबाट आउनुहुन्छ, सबैको नाम ठेगाना राखेर साध्य हुँदैन मैले नि।
नामहरू केही थाहा छैन उहाँहरूको?
नाम उहाँहरूको कसै कसैको होला, उहाँ मिलमा लेखेर राखेको। अब त्यहाँ यस्तो हुन्छ, सधैँ कोही कोही आइराख्यो भने अब उहाँहरूको चाहिँ थाहा हुन्छ, कोही वर्षमा एकचोटि आउनुहुन्छ त्यो अब थाहा हुँदैन, त्यस्तो हुन्छ।
तपाईँले भनेपछि त्यो बेसार र खुदीलाई एकै ठाउँमा हालेर पिसिदिनुहुन्थ्यो र धुलो बनाउनुहुन्थ्यो।
हजुर, यो गल्ती रहेछ यो काम चाहिँ।
ए त्यही त, त्यो त गलत हो भन्ने तपाईँलाई पनि फिल त भयो।
पहिला मलाई थाहा थिएन पहिला।
त्यसले स्वास्थ्यमा असर नगरे पनि खुदीले मिसाउँदाखेरि हामीले जुन मात्रामा बेसार किन्ने हो त्यो त किनिएन नि त, त्यहाँ त खुदी किनियो नि त होइन?
हजुर हजुर
खुदी किन्यो कलरबाट पनि धेरै।
खुदी बढी भयो त्यहाँनिर, कलर पनि फेरि हाल्नु हुँदो रहेछ होइन?
हजुर
त्यो तपाईँले गरे होइन, त्यो जो व्यापारीले ल्याउँथ्यो उसैले गरेको।
हजुर गरेँ, तर अब मिलमा त्यहाँ पिसानी भएपछि त मेरो पनि गल्ती देखियो रहेछ।
तपाईँको नाम?
मेरो गोर्खा मानिस श्रेष्ठ।
त्यहाँ चाहिँ बेसार उत्पादन गर्ने क्रममा चाहिँ बेसारमा चाहिँ खुदी हाल्ने अनि प्लस फुड कलर पनि हालेर चाहिँ उहाँहरूले पिसेर बजारमा चाहिँ बेच्नु हुँदो रहेछ। त्यो चाहिँ हामीले बरामद गरेर यहाँ अफिसमा राखेको छ। र उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले न्यून स्तरको खाद्य पदार्थ भन्छौँ। जस्तै कुनै पनि खाद्य पदार्थको स्वाभाविक गुणभन्दा कमसल हुने गरी त्यसको प्रमुख के भन्छ परिमाण चाहिँ निकालेर अन्य खाद्य पदार्थ मिसाएकोलाई चाहिँ हामी खाद्य ऐन अनुसार चाहिँ न्यून स्तरको खाद्य पदार्थ भन्छौँ। र यो खाद्य पदार्थ चाहिँ न्यून स्तरको खाद्य पदार्थ भयो। र के भन्छ उपभोक्ता हित संरक्षण ऐन अनुसार चाहिँ उहाँहरूले आज कारवाही गर्यो।
त्यो खाँदाखेरि हाम्रो मानव स्वास्थ्यमा असर पनि गर्छ जुन मिसावट भएको छ नि त्यो।
जस्तै उहाँहरूले चाहिँ अब खुदी त हुन त खाद्य पदार्थ नै हो, तर उहाँहरूले चाहिँ फुड कलर पनि हाल्नुभएको छ। फुड कलर चाहिँ हाम्रो खाद्य नियमावलीमा प्रष्टै लेखेको छ कि खानेकुरा पकाएर खानुपर्नेमा चाहिँ हाल्नु मिल्दैन। हामी बेसार त पकाएर खान्छौँ, जसको कारण हाम्रो स्वास्थ्यमा पनि असर छ। र अर्को कुरा भनेको चाहिँ अब उपभोक्ताहरू ठगिनु भयो नि त, उहाँहरूले बेसार किन्दाखेरि खुदी खाइरहनु भयो। यो चाहिँ अब
जुन परिमाणमा बेसार पाउनुपर्ने हो
हजुर, अब हामी त बेसार त औषधिको रूपमा होइन राम्रो कुरा हो भनेर खाइरहेको हुन्छौँ, तर हामीले चाहिँ खुदी खाइरहेको रहेछौँ, पिठो खाइरहेको रहेछौँ भनेर उहाँहरू ठगिनु भयो। त्यो चाहिँ राम्रो भएन। मेरो नाम चाहिँ बादल चेम्जोङ, खाद्य निरीक्षक। त्यसै देखिएको थिएन।
बेसारमा चाहिँ यसरी मिसावट भएको पहिलोचोटि देखियो।
अहिले चाहिँ हामीले बेसारलाई त्यो समातेर ल्याएका थियौँ। ल्याएपछि अहिले हामीले 3 दिनको अल्टिमेटम दिएका थियौँ। 3 दिनको अहिले चाहिँ उहाँहरूले हामीलाई निवेदन पनि पेस गर्नुभयो, यहाँनिर क्षमा पाऊँ माफी पाऊँ भनेर।
ए
आज चाहिँ हाम्रो खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयको म्याडम, हाम्रो उद्योग वाणिज्य सङ्घ सबै बसेर त्यहाँ हेऱ्यौँ हामीले के रहेछ भनेर। र त्यसको आधारमा चाहिँ उहाँहरूले हेर्दाखेरि मिसावट गरेको देखिन्छ, आँखाले देखिन्छ, भिडियो सबै कुरा छ।
प्रष्टै छ है।
त्यो मिसावट गर्ने बित्तिकै न्यून गुणस्तरको हो। न्यून गुणस्तर हुने बित्तिकै उहाँहरू तत्कालै गर्न सक्ने जरिवाना भनेको 2 लाखदेखि 3 लाखसम्म जरिवाना हुन्छ। त्यसको प्रक्रियामा छ, त्यो जरिवाना हुन्छ।
भनेपछि उहाँहरूले चाहिँ मिनाहा गरी पाऊँ, जरिवानाहरू नहोस्, कारवाही नहोस् भनेर।
माफी छुट पाऊँ भन्ने तरिकाले माफी पाऊँ भनेर आउनुभएको थियो उहाँहरू।
ए, तर मेयर साहबले पनि कडा निर्देशन दिनुभयो होइन, र प्रक्रिया पनि, कानुनी प्रक्रिया पनि त्यही त होला कि माफीको केही छ व्यवस्था?
हजुर, होइन, अब मैले चाहिँ टिप्पणी उठाएर पेस गरेको छु। अब प्रशासन महाशाखाबाट प्रमुख प्रशासकीय अधिकृत ज्यूको हो त्यो सजाय गर्ने अधिकार उहाँमा जान्छ, उहाँले अब हेरेर गर्नुहुन्छ त्यसो भए।
हजुर हजुर। त्यो अस्ति अब म त त्यो दिन जान पाइनँ होइन, अलिकति सन्चो पनि थिएन। तपाईँहरू जाँदाको अवस्था कस्तो देख्नुभयो त्यहाँनिर?
त्यहाँ जाँदाखेरि चाहिँ एकदमै त्यस्तो त कहिले पनि देखेको थिएन, अति ठुलो परिणाममा। अब त्यहाँ उहाँहरूले चाहिँ भन्नुभयो 300 केजी चाहिँ तपाईँको बेसारमा 328 केजी खुदी मिसाएको भन्नुभयो। अनि एउटा यत्रो थुप्रो जहाँ बेलचाले चलाइराखेको अवस्थामा, पिसिराखेको अवस्थामा थियो। एकदमै त्यो चाहिँ अब खाद्यमाथि ठुलो खेलबाड हो भन्ने जस्तो देखिन्थ्यो त्यहाँ हामीले देख्दाखेरि हेर्दाखेरि चाहिँ। त्यो चाहिँ एउटा मान्छेको जिन्दगीसँग अब गुणस्तरसँग तपाईँको यो 45 रुपियाँ 40-45 रुपियाँ खुदी तपाईँको मेलभित्र पसेर निक्लेपछि 400 रुपियाँको भयो क्या।
खानेकुराको चिज हो त्यो।
अब एकैचोटि बेसारको मूल्य गयो त्यो।
ओहो, अन्त
अब त्यो त तपाईँले खुदी र मिसाउनु भयो, त्यति मात्रै गर्नु भएन, उहाँहरूले त्यो बेसारलाई बेसार जस्तो बनाउनको लागि सिन्थेटिक कलर मिसाउनु भयो क्या। यो कलर तपाईँ हामीले त्यहाँ डब्बा पनि ल्याएका छौँ, त्यो कलर मिसाउनु चाहिँ झन् अब त्यो कलरलाई पकाउनै मिल्दैन, सिन्थेटिक आफै कलर, बेसार आफै कलर हो।
एकदमै।
अब त्यो बेसारलाई कलर मिसाउने भनेपछि त्यो त राम्रो कुरा भएन नि त। त्यसैले यो चाहिँ अब कसैले नगरून्, गऱ्यो भनेदेखि उहाँहरूलाई निरुत्साहित गर्नको लागि पनि यसलाई हामी कारवाही गर्नै पर्छ।
त्यो सञ्चालकसँग अघि कुरा गर्दाखेरि अब म त त्यहाँ मिल चलाउने मात्रै हो, यो चाहिँ बाहिर व्यापारीहरूले ल्याएर यसरी गर्न दिएको हो, त्यो त गल्ती नै हो भनेर भन्दै हुन्थ्यो। भनेपछि त्यो बेसार पिसाउन ल्याउने मान्छेहरू त अरू नै रहेछन् क्या त्यो व्यापारीहरू होइन?
यो धरानमा खास गरिकन दुई तिनवटा व्यापारहरू त्यस्तो हुन्छ। जस्तै एउटा महको व्यापार पनि कहिलेकाहीँ राम्रो मह माथिबाट ल्याउने र यहाँ चिनी मिसाएर व्यापार गर्ने। अब यहाँ हामीले ठ्याक्कै प्रत्यक्षमा भेटेका छौँ। अनि हामीले यो खालको गुनासो आउँथ्यो। सँगै तपाईँको चाहिँ यो उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि कमान सिंह राई जस्तो लाग्छ। उहाँ चाहिँ धनकुटा साँगुरीगढी वार्ड नम्बर 10 आले निवासी हुनुहुँदो रहेछ। उहाँहरूले माथिबाट चाहिँ तपाईँको बेसार ल्याउने केही टुक्राहरू र यहाँ खुदी किनेर चाहिँ खुदी मिसाउने र अनि बजारमा बुढो मान्छेहरूलाई पठाउने, बुढाबुढीलाई चाहिँ आयो धरानको बेसार आयो, विष्णु पादुकाको बेसार आयो, ओरिजिनल बेसार आयो भनेर बजारमा पठाउने र यसरी चाहिँ तपाईँको चाहिँ ठगी गर्ने यो खालको चाहिँ रहेछ। यसले चाहिँ अलिकति स्वास्थ्यमा पनि असर पार्ने हो। यसलाई कसरी थाहा पाउने भन्ने म तपाईँहरूले उपभोक्ताहरूमा चाहिँ थोरै एउटा त्यो पनि भनिदिन्छु म, एउटा क्लु चाहिँ। त्यो बेसार कसैले बेच्न ल्यायो भने तपाईँहरूले पानीमा हाल्यो भनेदेखि त पानीमा चाहिँ अलिकति राख्यो भने चामलको पिठो चाहिँ तल जान्छ, पिठो चाहिँ बेसार चाहिँ माथि।
ए
त्यसरी पनि अब त्यो बेसार र चामल त्यहीँ छुटिहाल्छ क्या। अनि त्यसरी छुट्याउने तरिका हो। अब त्यो त सबैलाई थाहा पनि हुँदैन। अब हामीले यो कुरालाई मुहानमै निरुत्साहित गर्नुपर्छ। निरुत्साहित गर्नका लागि उहाँहरूलाई सजाय दिने, अब नगर्नका लागि चेतावनी दिने, अनि गरेको कुराको नष्ट गर्ने र अन्य गरेको छ भने खोजेर उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। र मात्रै चाहिँ सिङ्गो बजार व्यवस्थापनमा सहज हुन्छ, खाद्य गुणस्तरलाई स्वच्छता कायम गर्न सकिन्छ। अनि नागरिकहरूलाई चाहिँ मिसावटबाट चाहिँ न्यून गुणस्तर वस्तु चाहिँ अनि नाफाखोरहरूले चाहिँ उच्च मूल्य लिने, गुणस्तर न्यून हुने, यो खालको समस्याबाट बच्न सकिन्छ, हामीले गर्न सकिन्छ।
त्यो जसले बेसार पिसाउन ल्यायो त्यो मान्छेसँग लाई बोलाउने अथवा कारबाहीको दायरामा ल्याउने खालको केही प्रक्रिया भएको छ?
उहाँ मान्छे सँगै आउनु भएको छ, मैले यहाँ रेकर्डै गरिरहेको छु।
ए
उहाँले डाइरेक्ट यहाँ भन्नुभएको छ तपाईँले रङ किन मिसाउनु हो भन्दाखेरि रङ त मिसाउनै पर्छ, हामीले देखाउनु पर्यो नि त्यस्तो भन्नुभएको छ।
हजुर।
यहाँ मैले उहाँको चाहिँ रेकर्डै छ यहाँनिर, अहिले आउनु भएको छ, त्यहीँ हुनुहुन्छ।
ए अहिले पनि उहाँ आउनु भएको छ यहाँ?
तपाईँहरूले यहाँ उहाँहरूले चाहिँ भनेको रेकर्डै यहाँ तपाईँले सुन्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँ उहाँ नि हो, यहाँ नि हो। तपाईँले त्यस्तो गर्नु चाहिँ राम्रो हो जस्तो
ए
लाग्छ कि के जस्तो लाग्छ भन्नु त तपाईँले त्यो के गरेर
खोइ त के भन्छ त्यो अब पुरानोमा अब 3 वर्ष होइन, त्यो अर्कै खालको कालो झर्छन्, अब कलर आउँदैन, त्यस कारणले त्यो मिसाएको।
तपाईँले रङ पनि मिसाएको छ नि त, रङ मिसाएको भिडियो छ हामीसँग,
सर त्यो रङ चाहिँ त्यो कलर राम्रो आउँछ नि त,
किन मिसाउनु हो रङ चाहिँ? बेसार आफै रङ हो, तपाईँले बेसारमाथि रङ मिसाउनु राम्रो हो त?
त्यो आलु चपमा लाउँछ नि त।
आलु चपमा त रङको रूपमा प्रयोग गर्छ, बेसारको साटो प्रयोग गर्ने हो नि त। तपाईँले बेसारको साटो रङ प्रयोग गर्ने हो, बेसारमै रङ प्रयोग गर्नु।
भनेपछि उहाँले अब उहाँलाई चाहिँ के हुन्छ?
हामीले उहाँलाई संयुक्त रूपमा हामीले त्यो पत्र काट्छौँ र उहाँ त्यो मेलवालालाई नै निवेदन दिएको हुनाले हामीले उहाँलाई नै दिन्छौँ।
हजुर।
उहाँहरूले कसरी गर्नुहुन्छ उहाँलाई नै त्यो उहाँको हामीले नष्ट गर्छौँ। नष्ट भयो त उहाँकै नष्ट भयो, सँगै उहाँले मेलवाला र यो चाहिँ उहाँ कमान सिंह राई उहाँको नाम, धरा के भन्छ धनकुटा चाहिँ साँगुरी गढी 10 आले निवासी यहीँ हुनुहुन्छ उहाँ।
धनकुटा आहालीतिर सागरी गढी। ए
तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ, त्यहाँ हुनुहुन्छ, ठ्याक्कै यही देशमा भेट्न सक्नुहुन्छ।
भनेपछि हामी धरानको उपभोक्ताहरूले धरान मात्र नभने यो त बाहिर पनि जान्छ होला होइन?
धरान खासमा चाहिँ के भयो भने एउटा यस्तो ब्रान्ड भयो क्या, जस्तै धराने बङ्गुर भन्ने एउटा ब्रान्ड छ जसको कारणले देशभरि बिक्छ।
यो खुल्ला रूपमा बेचेको यो बेसार बारेमा पनि सचेत हुनुपर्ने भयो।
त्यस्तै धरानमा चाहिँ एउटा गुणस्तरयुक्त बेसार अथवा कुर्कुमिन भन्छ, त्यो राम्रो भएको बेसारहरू पाइन्छ भन्ने एउटा छ, त्यो छ। विष्णु पादुका त हाम्रो बेसार जोन नै हो, सुनसरी हो।
एकदम।
अनि त्यो भएको मान्छेहरूले त्यसको फाइदा उठाउनको लागि चाहिँ बेसारहरूलाई लिएर चाहिँ त्यसरी प्रयोग गर्ने, अनुचित लाभ लिने गर्नुभएको छ। यस्तो देशभरि पनि कतै भएको छ भनेदेखि अब सबैजनाले सोच्न र बुझ्न जरुरी छ। अब यसो गर्नु हुँदैन, यो चाहिँ एउटा अपराध। बरु उहाँहरूले 400को साटो 500 पर्छ उहाँहरूको मूल्य, त्यो लिँदा उपयुक्त हो, तर यसरी चाहिँ मिसावट गर्नु चाहिँ यो चाहिँ राम्रो कुरा भएन। यो चाहिँ राम्रो कुरा चाहिँ उपभोक्ताले खान पाएनन्। मिसावटयुक्त तपाईँ सिन्थेटिक कलर हालिदिएको छ, यसो गर्नु त भएन नि, यो राम्रो भएन।
हस्।
हस्, धन्यवाद।